Hello guys, good morning. म यति बेला ललितपुरको सानेपामा छु र तपाईँहरूलाई देखाएको छु यो Nepali star hospital, private hospital हो यो। बिहान बिहान जाडो एकदमै चिसो लागेर तपाईँलाई यो मौसम एकदमै जाडो मौसमले भरिएको छ र तपाईँलाई स्टार हस्पिटल देखिरहेको छु। यहाँनिर सानेपा हो यो, प्राइभेट हो र निकै राम्रो र सुविधाजनक छ। त्यही भएर अनि म अहिले चाहिँ बल्खुतिर जान लागिरहेको छु। कलङ्की जानुपर्छ, म बस्ने चाहिँ कलङ्की हो। र यो ललितपुर साइड र उता भक्तपुर साइडबाट आउने जो ललितपुर रोड छ, यो चाइना र नेपालको यो मिलेर बनाएको रोड हो र यो रोडमा एकदमै राम्रो र सफा सुग्घर छ र गाडीहरू पनि कम मात्रामा कुदिरहेको जस्तो देखिन्छ, किनभने धेरै चाक्लो रोडहरू भएको भएर। र सानेपा नजिक छौँ। यही त हो नि, विदेशमा पनि यस्तो यस्तै यस्तै खालको त हुन्छ नि, योभन्दा राम्रो के नै रोड हुन्छ र। यतिकै हो, विदेशी टाइपको जस्तो छ। र म चाहिँ थोरै 2-4 किलोमिटर भएको यसो हिँडेर सानो एउटा भिडियो बनाउँ कि भनेर मात्रै पैदल यात्रा गरेको छु नि। गाडी पनि पाउँछ होइन, गाडी जस्तै यो यातायात भयो। हेलो गाइज, नमस्कार। अनि तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सबै साथीहरूलाई नेपालको जाडो मौसम, काठमाडौँको बिहान बिहानको यो जासो निकै जाडो मौसममा क्याप्टनले मात्रै मार्ला जस्तो छ, तैपनि के गर्नु अनि ल हेर न, यस्तो राम्रो साइडहरू बनाएको छ कि भाइ मान्छे के गाउँमा जेसो भए पनि काठमाडौँ जस्तो रोडको साइडहरूमा राम्रो खालको बगैँचा बनाएको छ। त्योभन्दा उतापट्टि एउटा गल्ली छ। त्यसै गरेर कालो पत्रा छ, 4-6 लाइन 8 लाइन जस्तो टाइपको बनाएको छ। यतिकै यो चाहिँ काठमाडौँ भ्याली बाहिर पनि यस खालको रोडहरू बनायो भने चाहिँ साँच्चीकै नेपाल पनि एउटा सुन्दर, निकै नै सुन्दर जस्तो देखिन्छ जस्तो लाग्छ। कतिपय क्षेत्रमै हुनुहुन्छ होला, कतिपय अब चिया पिउँदै हुनुहुन्छ होला होटेलतिर है। म पनि यता एउटा साथी चाहिँ यो स्टार हस्पिटलमा जो अपरेसनको लागि आएको थियो, हात भाँचेर रातभरि कुदियो, निद्रा थोरै रहेको छ। त्यही पनि यसो जाँदाखेरि भिडियो बनाउँ अलिअलि यहाँको बारेमा बताउँ अनि भनेर हामी अहिले ठ्याक्कै यो सानेपा स्टार हस्पिटल अगाडि आएर अब ठ्याक्कै हामी यहाँ बल्खु नजिक नजिक आइयो। बल्खुबाट अनि अब गाडी चढ्नुपर्छ जस्तो लाग्छ, गाडी चढेर जाने हो। तर अब पहिले पुल क्रस गर्छ, यहाँ पुल क्रस गरेर मोड छ यहाँ। अब यहाँ सायद ट्राफिकले अलिकति उ गर्न दिन्न होला, रेकर्ड गर्न दिन्छ दिँदैन, त्यही भएर मैले क्यामेरालाई रोक्छु होइन पुल नजिक गएको बेलामा। ल प्रहरी विभाग केन्द्र रहेछ। कसैले चाहिँ बाटो काट्न थाल्यो भने पारि त्यो टाइमिङ देखाइरहेको छ, त्यो टाइमिङ छ, त्यो टाइमिङ कटिसकेपछि मान्छे मात्रै बाटो काट्नुपर्छ है। तर यहाँ अब मान्छे नेपाली हो, अलिअलि बाटो काटिहाल्छ नि। एकदम धुलो अझ धेरै छ क्या, धुलोले गर्दाखेरि पनि हो। यहाँ काठमाडौँ मेन समस्या भनेको धुलो, चिसो, चिसो त्यसै हुन्छ, धुलो पनि हुन्छ र यसको कारणले गर्दा मान्छेहरूलाई टन्सिल हुने, अब दम सम्बन्धी समस्या हुने, रुगाखोकी लाग्ने है, अनि कति बेला निमोनिया पनि हुने, छाती जाम हुने हुन्छ, त्यस्तो टाइपको चाहिँ छ क्या। अब प्रदूषण हुन्छ धेरै है। अनि नेपाल पनि कति विश्वमा कति भनिरहेको थियो कि मैले ठ्याक्कै बिर्सिहालेँ। नेपालको त्यत्रो, नेपालको पनि विश्वको कति स्थानमा चाहिँ आउँछ क्या प्रदूषणमा, काठमाडौँ सहर पनि। त्यही भएको कारणले अलिअलि त्यो यति त धुलो भइहाल्छ नि। त्यही पनि के गर्नु, चिसो जाडो बढाएको छ है। मान्छेहरूले यस्तो चिसो छ कि यो गाडीहरूको चाहिँ उयो नै स्टार्ट हुन्न जस्तो लाग्छ क्या, उनीहरूले त हान्नुपर्छ। कहीँ त माटो जस्तो बनाइलागेको छ है। यो सब सेक्युरिटी गार्डहरू हुन्, यिनीहरूले यो कार बाइक कारमै परेर बसेकाहरू उनीहरू। म भने पुल नजिक आइरहेको छु, यो बल्खुको बागमती पुल भन्छ। यो चिसोमा यसो आगो ताप्ने सिस्टम सुविधा। यो हेर्नु त यहाँ कस्तो जाडो छ, साह्रै जाडो हुन्छ क्या यो। यस्तो धुलो छ है। अझ ललितपुर साइडमा पो हो, अनि ललितपुर साइडहरूमा अलिअलि सफा सुग्घर चाहिँ गाडी छ। यहाँ त बल्खु त अब के हो भने यहाँबाट त्यो तराई त्यो भाग पनि गाडी जाने ठाउँ हो है। यो पुल छ नि ललितपुर ठ्याक्कै पुलमा यही हो। अस्ति चाहिँ बाढी आएर मान्छेहरू मरेको पनि यही हो प्रायः। यो साइडमा अलि यसो जग्गा अतिक्रमण गरेर बसेका हुन्छन्। जस्तै यो खोला छ नि त, यो नदी, यो त ल्वात्तै त्यो बर्खाको समयमा ल्वात्तै बढ्छ क्या, बढेर अनि मान्छेहरूको अलिकति क्षति भएको भए भइरहेको हुन्छ, त्यही भएर। हजुर दाइ, होइन यही हो। त्यो दाइको चाहिँ उहाँ स्टाफ हुनुहुन्छ जस्तो लागिरहेको छ कि, त्यही भएर मलाई सोधिराख्नु भएको थियो कि गाडी जान्छ कि जाँदैन कि उता चाहिँ जाने हो तपाईँ भनेर भन्ने सिकिरहेको भएर होला। यही हो, यही हो, यहाँबाट बाहिर जान्छ। यो मञ्जुश्री डाँडा भन्छ, पारि आगोदारोमा देखिन्छ, पारि देख्नु भएको छ नि त, चरा उडेको छ त्यसको सिधा त्यहीलाई। ओके सो गाइस, चिसो यति नै गरौँ है, जाडो धेरै बढाएको छ, त्यही भएर।